एमसीसीबारे व्याख्यात्मक घोषणा, जनता झुक्याउने ठगी धन्दा हो केपी ओली। भारतबाट तेल र ग्यासको मूल्य फेरि बढेर आयो, कति पुग्यो त मूल्य? आजको भिडियोमा। युक्रेनबाट 5 लाख भन्दा धेरै मानिस भागे, युद्ध कायम नै, वैदेशिक रोजगारमा जाने बढे, 6 महिनामा 1,67,000 बाहिरिए। कोरियामा नेपालबाट पनि मौसमी कामदार ल्याइने, एमसीसी अनुमोदनको विरोधमा 8 राजनैतिक दलले प्रदर्शन गर्ने। युक्रेन युद्धमा एक भारतीय विद्यार्थीको मृत्यु, खाना लिन बङ्करबाट निस्किएका थिए। रेल सम्बन्धी अध्यादेश निष्क्रिय, उद्घाटनको मिति अनिश्चित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ज्येष्ठ 2 गतेदेखि व्यावसायिक उडान सञ्चालन हुने। कोसँग लभ छ, कतिपटक यौन सम्पर्क भयो, यस्ता कुराको कानुनलाई मतलब हुनु हुँदैन, रेखा थापा। टिकटकले भिडियोको अवधि 3 मिनटबाट बढाएर 10 मिनट पुर्याउने। काङ्ग्रेसप्रति ओलीको कटाक्ष, कहिले छोरीलाई बोक्ने कहिले बाउलाई बोक्ने, म्यादी प्रहरीको म्याद 40 दिनको हुने, तलब प्रहरी जवान सरह। काठमाडौँ तराई द्रुत मार्गमा सुरुङ निर्माणको कार्य सुरु, भीम रावलले आफूलाई हिरो देखाउन खोजेको ओलीको टिप्पणी। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग, ग्यास र पेट्रोलको मूल्य फेरि बढ्यो। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई ग्यास र पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएर पठाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको जनाउँदै आईओसीले मंगलबार मूल्य बढाएर पठाएको हो। मंगलबार पठाएको मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ 89 पैसा, डिजेलमा 3 रुपैयाँ 8 पैसा, मट्टीतेलमा 10 रुपैयाँ 30 पैसा बढेर आएको छ। हवाई इन्धनमा प्रति लिटर 3 रुपैयाँ 32 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 79 रुपैयाँ 17 पैसा बढेको छ। निगमका प्रवक्ता विनीत मणि उपाध्यायले भने मूल्य समायोजन नहुँदा निगमलाई 15 दिनमा 3 अर्ब 8 करोड 41 लाख रुपैयाँ घाटा देखिन्छ। यो घाटा अहिलेसम्मकै उच्च हो। निगमका अनुसार मूल्य समायोजन नहुँदा अहिले पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ 52 पैसा, डिजेलमा 16 रुपैयाँ 8 पैसा, एलपी ग्यासमा प्रति सिलिन्डर 665 रुपैयाँ 34 पैसा घाटा रहेको छ। मट्टीतेल हवाई इन्धनमा भने मूल्य बढे पनि नाफामै रहेको निगमले बताएको छ। दर्शकबिन, अब रेखा थापाको प्रसङ्ग। अभिनेत्री रेखा थापाले बालबालिकाहरूलाई कानुन तह सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार हुने बताएकी छिन्। नेपाली चलचित्रका नायक पल शाह र पीडित भनिएकी एक गायिकाको मुद्दालाई लिएर सामाजिक सञ्जालमा अनेक विचार, आलोचना र टीका टिप्पणी भइरहेका बेला अभिनेत्री थापाले सामाजिक सञ्जाल मार्फत यस्तो बताएकी हुन्। उनले आफ्नो फेसबुकमा लेखेकी छिन्, 20 वर्ष मुनिका छोरीहरू बालिका हुन्। बालिका कानुन तह सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार राख्दछन्। समाजको भूमिका उनीहरूलाई संरक्षण गर्ने हो। रेखा लेख्छिन्, कोसँग लभ छ, कतिपटक यौन सम्पर्क भयो, यस्ता नैतिकतावादी कुराको कानुनलाई मतलब हुनु हुँदैन। समाजको आडम्बर त कुरा गरी साध्य छैन। केटी मान्छे भनेपछि दुनियाँभरि कतै नभएका नैतिक मापदण्ड र हिलो छ्याप्ने चलन लज्जाजनक रूपमा नेपालमा व्याप्त रहेको छ। दर्शकबिन, रेखा थापाको यस भनाइप्रति तपाईँको विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोला। दर्शकबिन, अब गौतम बुद्ध विमानस्थलको प्रसङ्ग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी ज्येष्ठ 2 गते बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान सञ्चालन हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक जाँच प्रमाणित गर्न एरो थाईले आन्तरिक परीक्षण उडान क्वालिब्रेसन फ्लाइट सम्पन्न गरेसँगै बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान हुने नागरिक उड्डयन प्राधिकरणले बताएको छ। एरो थाईको क्यालिब्रेसन फ्लाइट सकिएसँगै नागरिक उड्डयन प्राधिकरणले विमानस्थलमा वैशाख 1 गतेबाट परीक्षण उडान गर्ने तयारी तीव्र बनाएको छ। वैशाख 1 गते नेपाल वायु सेवा निगमको वाइडबडी जहाज मार्फत परीक्षण उडान गरिने पनि प्राधिकरणले बताएको छ। विमानस्थलबाट हवाई उडान सञ्चालन गर्न प्राधिकरणले air space route design, flight producer सबै तयारी गरिसकेको र ज्येष्ठ 2 गते अगाडि सबै काम सकिने प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताएका छन्। दर्शकबिन, अब युक्रेनको युद्ध यस सम्बन्धी प्रसङ्ग।
रुसी सैनिक प्रवेश गरे यता युक्रेनबाट 5 लाख भन्दा बढी मानिसहरू भागेर अन्यत्र गएका छन्। कम्तीमा 352 सर्वसाधारण मारिएका छन्। तीमध्ये 14 जना बालबालिकाहरू पनि रहेका छन्। यस्तै 70 जना युक्रेनी सैनिकहरू मारिएको बताइएको छ। 5 लाख भन्दा धेरै शरणार्थीहरू युक्रेनबाट भागेर छिमेकी देशतर्फ गएका छन्। शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्त फिलिपो ग्रान्डीले भनेकी छिन्, संयुक्त राष्ट्रसङ्घका अनुसार रुसी सेना युक्रेनमा प्रवेश गरेदेखि ती मानिसहरू भागेर सुरक्षित स्थानतर्फ गएका हुन्। यसैबीचमा मृत्यु हुनेको संख्या 352 जना पुगेको छ। पोल्यान्ड, हंगेरी, स्लोभाकिया, रोमानिया र माल्दोभाका सीमा क्षेत्रमा रहेका प्रवेश नाकामा अहिले पनि सर्वसाधारणहरू चढेका कार तथा बसको लामो जाम नै परेको अन्तर्राष्ट्रिय मिडियाले बताएका छन्। तर पैदल यात्रा गरेर सीमा पार गर्नेको संख्या पनि ठूलो रहेको छ। दर्शकवृन्द, अब फेरि आन्दोलन हुने यस सम्बन्धी प्रसङ्ग। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता संसदबाट पारित भएको विरोधमा 8 राजनैतिक दलले देशव्यापी प्रदर्शन र सभा गर्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा माओवादी केन्द्र समाजवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा र राष्ट्रिय जनमोर्चाको मंगलबार बसेको बैठकले एमसीसी राष्ट्रघाती रहेको भन्दै देशव्यापी प्रदर्शन र विरोध सभा गर्ने भएका हुन्। 8 दलीय मोर्चाले एमसीसी संसदबाट अनुमोदन गर्न नेकपा एमाले सांसद घेराउको बहानामा सघाएको पनि आरोप लगाएको छ। विज्ञप्तिमा भनिएको छ, एमसीसी संसदबाट पारित हुँदै गर्दा नेकपा एमाले त्यसका विरुद्ध संघर्ष गर्नुको सट्टा बेल घेराउको बहानामा सम्झौता पारित गर्न सघाउ पुर्याउने कार्य गरी नेपाली जनता र राष्ट्रप्रति अन्तर्घात गरेको छ। दर्शकवृन्द, अब म्यादी प्रहरी भर्ना यस सम्बन्धी प्रसङ्ग। 2079 वैशाख 30 गते हुने स्थानीय निर्वाचन सुरक्षाका लागि भर्ना हुने म्यादी प्रहरी कर्मचारीको कार्यावधि घटाउने तयारी गरिएको छ। विगतमा म्यादी प्रहरीको कार्यावधि 55 देखि 60 दिन 2 महिना हुन्थ्यो। यसपटक भने 1 महिना वा 40 दिन मात्र बनाउने तयारी भएको छ। तलब सुविधा पनि सोही अनुसार उपलब्ध हुनेछ। म्यादीलाई प्रहरी जवान सरह करिब 24,000 तलब, पोसाक भत्ता 5,000 र खाजा खर्च उपलब्ध गराउने व्यवस्था रहेको छ। एक हप्तादेखि 10 दिनसम्म तालिम प्रशिक्षण गराइन्छ। प्रहरी प्रधान कार्यालयका अनुसार यसमा बजेट र निर्वाचन अवधिलाई मुख्य कारण देखाइएको छ। निर्वाचन आउन 75 दिन बाँकी छ। सो अगावै म्यादी प्रहरीलाई 2 हप्तादेखि 10 दिनको तालिम दिइसक्नुपर्नेछ। विगतमा 2 महिनाको तलब सुविधासहित म्यादीलाई बिदा गरिन्थ्यो, तर यसपटक 1 महिना 10 दिनभित्र बिदाई गर्ने तयारी भएको नेपाल प्रहरीको निर्वाचन सुरक्षा कार्ययोजनामा उल्लेख गरिएको छ। दर्शकवृन्द, अब टिकटक सम्बन्धी प्रसङ्ग। टिकटकले भिडियोको अवधि 10 मिनट पुर्याउनका लागि काम गरिरहेको टेक क्रन्चले बताएको छ। टिकटकले विगत 7 महिनादेखि परिवर्तनको परीक्षण गरेसँगै यो आधिकारिक लन्च आउन लागेको हो। योभन्दा अगाडि टिकटकको भिडियो अधिकतम 3 मिनटको अवधिसम्म मात्रै हेर्न मिल्थ्यो। यो पनि 2021 को जुलाईमा गरिएको परिवर्तन पछिको हो। योभन्दा पहिले 60 सेकेन्ड र त्योभन्दा पनि पहिले 15 सेकेन्डसम्मको भिडियो राख्न मिल्थ्यो। हामी हाम्रा समुदाय र टिकटकको अनुभवलाई थप चुस्त बनाउनका लागि सोचिरहेका छौँ। गत वर्ष हामीले लामो भिडियो ल्यायौँ, थप सामग्री राख्न र टिकटकबाट आनन्द लिनका लागि यसो गरिएको हो, टिकटकका प्रवक्ताले बताएका छन्। दर्शकवृन्द, अब एकको मृत्यु यस सम्बन्धी प्रसङ्ग। युक्रेन र रुस बीच जारी भिडन्तमा परी एक भारतीय विद्यार्थीको मृत्यु भएको छ। बङ्करबाट खाना लिन गएका ती विद्यार्थीको दोहोरो गोली हानाहानमा मृत्यु भएको भारतको विदेश मन्त्रालयले बताएको छ। भारतीय दूतावासले जसरी पनि आजै किब छाड्न एडभाइजरी जारी गरेको छ। भारतमा 20,000 बढी भारतीय विद्यार्थी रहेको पनि बताइएको छ। दर्शकवृन्द, अब रेल चल्ने मिति यस सम्बन्धी प्रसङ्ग। जयनगर जनकपुरसम्म रेल सञ्चालन गर्न सरकारले ल्याएको रेल सम्बन्धी अध्यादेश निष्क्रिय भएको छ। अध्यादेश निष्क्रिय भएपछि रेलको औपचारिक उद्घाटनको मिति तय गर्न कानुनी अडचन भएको छ। गत फागुन 1 गतेदेखि जयनगर जनकपुरसम्म ड्राई रन यात्रुविहीन रेल दैनिक एक पटक सञ्चालन गरिएको छ। ड्राई रनको सफल पश्चात यसै महिनाको दोस्रो साताभित्र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्ने तयारी गरिरहेका थियौं। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भने उद्घाटन गरेर मात्र हुँदैन, रेल सेवा सञ्चालन गर्न कानून चाहिन्छ। कानून अध्यादेश निष्क्रिय भएकाले तत्काल यात्रुसहित रेल सञ्चालन गर्न नसकिने जानकारी दिएका छन्। पुनः कानूनको व्यवस्था भएमा उद्घाटनको मिति तय गरिने उनले बताएका हुन्। दर्शकवृन्द, अब ओलीको प्रसङ्ग।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सम्झौता संसदबाट पारित गर्दा सत्ता गठबन्धनले गरेको 12 बुँदे व्याख्यात्मक घोषणालाई जनता झुक्याउने ठगी धन्दा भनेका छन्। संसदबाट एमसीसी पारित भएको 2 दिनपछि पत्रकार सम्मेलन गर्दै ओलीले यसो भन्नुभएको हो। सत्ता गठबन्धनको 12 बुँदे व्याख्यात्मक घोषणा जनतालाई अल्मल्याउने र झुक्याउने ठगी धन्दा मात्रै हो। यसले कुनै किसिमको कानुनी र संवैधानिक हैसियत राख्दैन। उहाँले भन्नुभयो, एमसीसी बारे अमेरिकासँग द्विपक्षीय सम्झौता भएको हो। एकपक्षीय घोषणाको कुनै अर्थ हुँदैन, यो जनतालाई छारो हाल्ने काम मात्रै हो। ओलीले एमसीसी सम्झौता जनतालाई थाहा दिनकै लागि पनि संसदमा लगिएको बताउनु भएको छ। जनतालाई थाहा दिन एमाले एमसीसी सम्झौता संसदमा लग्यो, खुसुक्क लागू गर्न सकिने कुरालाई राष्ट्रिय महत्वको विषय बनायो भनेर आलोचना गरिएको छ। उहाँले भन्नुभयो, अहिले निर्लज्ज रूपमा हल्ला चलाइयो, ओली सरकारले संसदमा पेश गरेर गल्ती गर्यो भने। दर्शकबिन, अब बर्ड फ्लू भेटियो यस सम्बन्धी प्रसङ्ग। उदयपुरको ताप्ली गाउँपालिकामा बर्ड फ्लू भेटिएको छ। उदयपुरमा पहिलो पटक बर्ड फ्लू भित्रिएको हो। ताप्ली गाउँपालिका नम्बर 3 इनामेका किसानले पालेको लोकल कुखुरा, परेवा, टर्की र जंगली पशुपन्छीमा संक्रमण पाइएको हो। 1600 भन्दा बढी कुखुरा मरेका छन्। केही दिन अघि स्थानीय होमबहादुर मगर, चक्रबहादुर मगर, बमबहादुर तामाङ लगायतले पालेका कुखुरा धमाधम मर्न थालेपछि परीक्षण गर्दा बर्ड फ्लू देखिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र उदयपुरका प्रमुख डाक्टर अजय शाहले जानकारी दिनुभयो। त्यस क्षेत्रमा 1625 पंक्षी मरेको शाहले बताउनु भएको छ। कुखुरा मरेका जानकारी पाए लगत्तै बर्ड फ्लूको आशंकामा स्थानीयको लेयर्स कुखुरा 20वटा, जंगली पंक्षी 5वटा र परेवा 3वटा नमुना परीक्षणका लागि विराटनगर पठाइएको थियो। विराटनगरको प्रारम्भिक परीक्षणपछि केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा गरिएको परीक्षणमा बर्ड फ्लू पुष्टि भएको शाहले बताउनुभयो। दर्शकगण, अब विदेशी नै बढे यस सम्बन्धी प्रसङ्ग। कोभिड-19 को असर कम भएसँगै वैदेशिक रोजगारमा जाने नेपालीको संख्या पनि बढ्न थालेको छ। जसअनुसार गत साउनदेखि पुससम्म 1,67,513 जनाले वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो करिब 11 गुणा बढी हो। 2077को साउनदेखि पुससम्म 15,049 जनाले मात्र वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति लिएका थिए। समीक्षा अवधिमा वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकरण लिने नेपालीको संख्या उल्लेख्य बढेको राष्ट्र बैंकको तथ्याङ्कमा रहेको छ। गत वर्षको सोही अवधिमा यस्तो संख्या 89% घटेको थियो। साउनदेखि पुस मसान्तसम्ममा वैदेशिक रोजगारका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 298.1% बढेर 1,30,212 जना पुगेको छ। अघिल्लो वर्ष यसै अवधिमा सो संख्या 75.5% घटेको थियो। दर्शकवृन्द, अब द्रुत मार्गको प्रसङ्ग। काठमाडौँ तराई र मधेस द्रुत मार्गमा पर्ने सुरुङ मार्गको निर्माण सुरु भएको छ। द्रुत मार्गमा 3वटा सुरुङ बन्ने डिजाइन गरिएको छ। द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मा पाएको नेपाली सेनाका अनुसार द्रुत मार्गको प्याकेज 1 र 2 को सुरुङ मार्गको डिजाइन सम्पन्न भई स्वीकृति समेत भइसकेको छ। सैनिक प्रवक्ता नारायण सिरवालले सुरुङ मार्गका दुईवटै प्याकेजको डिजाइन तथा ड्रइङ स्वीकृत भई साइट क्लियरेन्स र प्रिपेरेसन तथा क्याम्प स्थापना गरी अहिले सुरुङ मार्ग निर्माण सुरु भएको जानकारी दिनुभयो। उहाँका अनुसार अबको 3 वर्षभित्र सुरुङ मार्गको निर्माण सम्पन्न हुनेछ। दुई चरणमा निर्माण गरिने सुरुङ तथा मोटरेबल पुल निर्माणका लागि गत वैशाख 31 गते नेपाली सेनाले दुईवटा चिनिया कम्पनीसँग सम्झौता गरेको थियो। सुरुङको प्याकेज 1 का लागि China State Construction Engineering Corporation र प्याकेज 2 का लागि पोली च्याङदा कन्स्ट्रक्सन कम्पनीसँग सम्झौता भएको थियो। दर्शकबिन, अब भीम रावलको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावलले एमसीसी बारे गरेको गतिविधिलाई व्यक्तिगत रूपमा हिरो बनाउन खोज्ने अभिप्राय भनेका छन्। राजधानीमा हिजो पत्रकार सम्मेलनमा बोल्दै उनले रावलको गतिविधि अनुशासन विपरीत भने भीम रावलले पृथक गतिविधि गरेर आफूलाई व्यक्तिगत रूपमा हिरो देखाउन खोज्नु भएको छ। पत्रकारको प्रश्नमा ओलीले भने, कुनै पनि बहानामा चाहे त्यो राष्ट्रवादको नाममा होस्, पार्टी निर्णय विपरीतको क्रियाकलाप अनुशासनभित्र पर्दैन। भीम रावल एमालेको सल्लाहकार परिषदको सदस्य भएको उल्लेख गर्दै आत्मकेन्द्रित आत्मप्रचारक क्रियाकलापमा लागेको टिप्पणी गरेका छन्। उनले भने, भीम रावलले आत्मकेन्द्रित आत्मप्रचारक अनुचित र अनुशासनहीन क्रियाकलाप गर्नुभएको छ। नेकपा एमाले सदन बहिष्कार गर्दै आउँदा पनि रावलले एमसीसी बारे संसदमा बोल्नु भएको थियो। उनी एमसीसीको विरोधमा उत्रिँदै आएका छन्।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र सँगै कृपया यहाँहरूका केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने यहाँले हामीलाई कमेन्ट बक्समा लेखेर छान्न सक्नुहुनेछ। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ बितोस्।